नेपाली कांग्रेसभित्रको घर झगडाले नेताहरू पनि विभाजित भएका छन्। सभापति शेरबहादुर देउबा, शेखर समूह र महामन्त्री दुवै गगन र विश्व समूहबीच यतिबेला आपसी मतभेद बढ्दै गएको छ। 15औं महाधिवेशनको विषयलाई लिएर चर्किएको कांग्रेसभित्रको विवादले विशेष महाधिवेशन र वैशाखको अन्तिम सातालाई तोकिएको नियमित महाधिवेशनको मितिले थप रडाको सिर्जना भएको हो। इतर समूहमा रहेका गगन र विश्वले विशेष महाधिवेशन पक्षधरको मागलाई सम्बोधन गर्ने भन्दै पुस 27 र 28 गतेका लागि काठमाडौँको भृकुटी मण्डपमा हल नै बुकिङ गरिसकेका छन् र अर्कोतर्फ शुक्रबारको कार्य समितिले त्यसलाई नजरअन्दाज गर्दै वैशाखको अन्तिममा महाधिवेशन मिति तय गरिदिएसँगै यसको बाछिटा देशभर कांग्रेसमा देखिन थालेको हो। विशेष महाधिवेशन गरेरै छाड्ने गगन र विशेष महाधिवेशन पक्षधरको अडानका साथै निर्वाचन अघि कुनै पनि महाधिवेशन सम्भव नभएको र वैशाखमा गर्ने अर्को निर्णयले संस्थापन समूह मात्रै होइन इतर समूह नै विभाजित हुन पुगेको छ। महामन्त्री द्वयले तय गरेको विशेष महाधिवेशनको मितिलाई लिएर इतर समूहको नेतृत्व गर्दै आएका शेखर कोइराला स्वयं नै सन्तुष्ट देखिएका छैनन् भने उनलाई साथ दिएका नेताहरू पनि गगन र विश्वको यो अडानले पार्टी कमजोर हुने विश्लेषण गर्न थालिसकेका छन्। यही विषयमा शनिबार शेखरको सम्पर्क कार्यालयमा उनी समूहका नेताहरूबीच छलफल भएको थियो, जहाँ गगन र विश्वको ढिपीलाई कसरी मिलाएर लैजाने र विशेष महाधिवेशन पक्षधरलाई कसरी समेट्ने भन्ने विषयमा छलफल भएको छ। नेपाली कांग्रेसभित्र महाधिवेशनको विषयलाई लिएर विवाद चर्किँदै गएपछि शेखर कोइरालाले आफू निकट नेताहरूसँग छलफल गरेका थिए। काठमाडौँमा उपलब्ध पार्टीको पदाधिकारी, केन्द्रीय सदस्य, जिल्ला सभापति लगायतसँग छलफल गरेका कोइरालाले वर्तमान संकटको समुचित निकास के हुन सक्छ भन्ने बारे सुझाव समेत माग गरेका छन्। साथै विशेष महाधिवेशनका पक्षधर नेताहरूसँग डाक्टर कोइरालाले परामर्श गर्ने र थप निर्णय गर्ने गरी बैठक टुङ्गिएको सहमहामन्त्री जीवन परियारले जानकारी दिएका छन्।
डाक्टर शेखर कोइरालाले जो विशेष महाधिवेशनका हस्ताक्षरकर्ता नेतृत्वहरूसँग बसेर उहाँहरूसँग परामर्श गरेर एउटा धारणा बनाएर हामी अगाडि बढ्ने कुरामा आज छलफल टुङ्गिएको अवस्था छ।
त्यस्तै सहमहामन्त्री परियारले त आफूले व्यक्तिगत रूपमा महामन्त्री दुवै थापा र शर्माको विशेष महाधिवेशन पुसभित्रै गर्ने अडानप्रति आपत्ति जनाएको बताएका छन्। विशेष महाधिवेशन जसरी पनि गर्ने महामन्त्रीको अडान पार्टीको निर्णय नभई व्यक्तिगत मत भएको उनको दावी छ।
उहाँले जे भन्नुभएको छ त्यही नै सही हो, मैले जे भनेको छु त्यही नै सही हो भन्ने त हुँदैन। त्यसैले पार्टीभित्र छलफल हुनुपर्छ। यो त पार्टी हो नि, कुनै व्यक्तिगत यो चाहिँ आफ्नो यो एउटा कम्पनी त होइन। त्यसैले गर्दा पार्टीमा विभिन्न विचार हुनसक्छ, छलफल हुन्छ, छलफलबाट जे निष्कर्ष आउँछ त्यसैलाई लिएर हामी अगाडि बढ्ने हो। अथवा चित्त बुझेन भने त्यो कुरा लिएर जनताको बिचमा जाने हो अथवा कार्यकर्ताको बिचमा जाने हो। त्यसैले गर्दा यो विषयमा चाहिँ पार्टीभित्र छलफलहरू चलेको छ, जे निष्कर्ष निस्किन्छ त्यो निष्कर्ष नै हामीहरूको चाहिँ एउटा धारणा बन्नुपर्छ।
यता उपसभापति धनराज गुरुङले भने पार्टीलाई एकताबद्ध बनाउनेमा आफूहरूको जोड रहने बताएका छन्। फरक मत राखेका नेताहरूलाई पनि समेटेर मूलधारमा ल्याउने र अहिलेको संकट समाधान गर्ने उनको भनाइ छ। पार्टीलाई कुनै पनि हालतमा चोइटिन नदिने भन्दै उनले विशेष महाधिवेशन पक्षधरलाई साथ दिने वा नदिने भन्ने कुरा गौण भएको भन्दै सबै पक्ष आआफ्नो बाटो हिँड्दा पार्टी कहाँ पुग्छ भन्ने कुरा विचार गर्नुपर्नेमा जोड दिएका छन्।
पार्टीलाई कुनै पनि हालतमा टुक्र नदिने, चोइटिन दिने कुरा हुँदैन होइन भन्ने कोणबाट हामीले कुरा राखेका छौँ। र सँगसँगै यो सबै साथीलाई समेटेर फेरि पार्टीमा मूलधारमै लिएर जाने भन्ने कुरामा साथीलाई भनेका छौँ। महाधिवेशन पक्षधरलाई के अरे विशेष महाधिवेशन पक्षधरलाई साथ दियो दिएन भन्दा पनि सिङ्गो पार्टीलाई कसरी लैजाने भन्ने विषय पो प्राथमिकता हुन्छ त। कसलाई साथ दिने नदिने भन्ने विषय गौण हो, पार्टी कहाँनिर पुग्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसैले पार्टीलाई कसरी चाहिने, पार्टीलाई सबलीकरण गर्दै लैजाने भन्ने कुरा पो प्रमुख कुरा होला अहिले।
यसरी कांग्रेसभित्र महाधिवेशनको विवादमा लुकेको रहस्यलाई लिएर अनेक लक पनि काटिएका छन्। खास गरी सभापति देउबा निकट रहेर स्वार्थमा रमाएकाहरूले महाधिवेशन टार्ने बहाना गरेको आरोप इतर समूहले लगाउँदै आएको छ। साथै यही नेतृत्वमा आगामी फागुन 21 का लागि तय भएको निर्वाचनमा जान नसकिने पनि यो समूहको ठम्याइरहेको छ। अर्कोतर्फ संस्थापन समूहले भने महामन्त्रीहरूले नै क्रियाशील सदस्यता विवाद टुङ्ग्याउन नसकेको भन्दै विशेष महाधिवेशनले पार्टीभित्र विग्रह ल्याउने आरोप लगाएका छन्। यसरी कांग्रेसभित्र देखिएका तीन गुट र उनीहरूकै कारण पार्टी कमजोर मात्रै होइन, पार्टीप्रति आस्था राख्नेहरूलाई नै गिज्याइरहेको देखिन्छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।